विमल दाजुले जब 17को आन्दोलन गरेर आन्दोलन चरम सीमामा पुगेपछि उहाँ भागेर गएपछि विनय तामाङ र अनित थापा गएर सम्हाल्न बाध्य हुन पर्यो। यदि उहाँ नभागेको भए यस्तो हुन्थेन। सँगैमा हाम्रो पार्टी खोलेर एडवर्डले उधौँ लगायो, दुई चारजना सभासद पनि जित्यो, पार्टी रेजिस्ट्रेसन गर्नु नसकी त्यो पार्टी छोड्यो। फेरि अहिले अर्को पार्टी खोल्यो, एक वर्ष बितेर हिजो अस्ति एक वर्षको केक पनि काट्यो, तर अहिलेसम्म सेन्ट्रल कमिटी बनाउन सकेको छैन, फेत्न टुप्पाको। अन्य अर्को राजनीतिक दल, पुरानो राजनीतिक दल, तपाईँ हाम्रो राजनीतिक दल, हाम्रो क्षेत्रीयता बचाउने दल हाम्रा स्वर्गीय सुभाष घिसिङको दल थियो जीएनएलएफ पार्टी। तपाईँ हामी पार्टी छोडेर आए पनि त्यो पार्टीलाई माया लाग्छ, त्यो झन्डालाई माया लाग्छ। ती झन्डा पनि त्यो पार्टी पनि हाम्रा दुई चारजना साथीहरूले बेची पठाए, बाठे बाठे साथीहरू। त्यसमा एउटा बाठे साथी त हाम्रै लामा गाउँको एउटा पुड्के भाइ पनि छ। के भन्नुभयो?
सञ्जय सुब्बा।
ए हो, सञ्जय सुब्बा अरे, मलाई त याद भएन नाम, उहाँलाई थाहा रहेछ है।
सञ्जय सुब्बा।
बाठे भाइ छ,
सञ्जय सुब्बा अनि
मन परी बोल्छ, आफ्नो राजनीतिक दल
अझै छ त।
झन्डा बेची पठायो, रेजिस्ट्रेसन बेची पठायो। अब उनले त्यो पार्टी त्यो झन्डा चलाउनु पाउँदैन। फेरि उनले उनीहरूको पार्टी एउटा सरस्वती पूजाको पार्टी कमिटी जस्तो भयो, उसको पार्टी आज एउटा फुटबल खेलाउनु बनाएको पार्टी जस्तो भयो। त्योभन्दा त समाजको कुनै एउटा क्लब छ, समाज छ, रेजिस्ट्रेसन छ भने त्यसको भेल्यु हुन्छ, सरकारको हिसाबले त्यो भेल्यु हुँदैन उसको पार्टीको। त्यस कारणले गर्दा म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब हामीले गर्ने काम हामी गर्छौँ, हामीले गर्ने हामी काम गर्छौँ, त तपाईँहरूले काम हो। यो बाटो ल्याउनुमा तपाईँहरूको पनि योगदान छ। किन भन्नुहुन्छ भने तपाईँहरूले भोट दिएर मलाई त्यो ठाउँमा पुर्याउनु भएको, तपाईँ सबको अधिकार र हक छ यसमा। त्यसै कारणले गर्दा म त्यो ठाउँमा पुगेँ र आज त्यो ठाउँमा पुगेर आज यो काम गर्न सकेँ। विगतको दिनमा, विगतको चुनावमा जब म कन्टेस्ट गरिरहेको थिएँ, हामीसँग धेरैजनाले अन्य विपक्षीको दलहरूले पनि सभासद चुनाव जिते। त्यसमा अझै एडवर्डकै कुरा गरौँ न त, अरू कुरा किन छोडिदिउँ? खोइ तपाईँहरूले मिडियामा कहीँ देख्नु भएको छ अझै एडवर्डले नरिवल फुटाएको, कहीँ बाटो बनाएको, पछिको यो बाटो बनाएँ भनेको? उसले अझ एडवर्ड फाउन्डेसनबाट दुईवटा तिनवटा काम गर्छ, अन्य काम त गर्नु सक्दैन नि त उसले। मलाई तपाईँहरूले जुन जिम्मेवारी सुम्पिनु भयो, जुन जिम्मेवारी तपाईँहरूको मत अधिकार दिनुभयो, त्यसको स्वरूप आज समष्टिमा 7वटा बाटो, दार्जिलिङमा सबभन्दा बेसी एउटा समष्टिमा बाटो पास भएर आयो भने रेलिङ कैँचोले समष्टिमा। यसमा सम्पूर्ण मसँग खटिने हाम्रा पार्टीको कार्यकर्ता, मेरा साथीहरू, शुभचिन्तकहरू, मेरो गाउँले मलाई भोट दिएर मलाई यहाँसम्म पुर्याउनेहरू, सम्पूर्ण गुरुहरू, सम्पूर्णको योगदान छ। आशा राख्छु तपाईँहरूसँग यो सम्बन्ध सधैँभरि भइरहोस्। मलाई जुन जिम्मेवारी दिनुभएको छ, जुन कुरो सुम्पिनु भएको छ, त्यो कुरो म अवश्य गरेर जान्छु। र हिजोको दिनमा पनि म सभासद थिएँ म है। योभन्दा अगाडि जति बेला जीटीए चिफ श्रीमान विमल दाजु हुनुहुन्थ्यो, त्यति बेला समष्टिमा दुई चारवटा काम कुरो गरेँ, अन्य समष्टिभन्दा धेरै काम गरेँ, तर यसरी ठुलो काम गर्न सकेको थिएन, धेरै काम गर्न सकेको थिएन। आज त्योभन्दा धेरै काम गरेँ। मैले जुन तपाईँहरूलाई चुनाव अगाडि सङ्कल्प पत्र दिएर मैले भनेको थिएँ कि काम गर्छु भनेर, तर आज त्यो सङ्कल्प पत्रमा यदि तपाईँहरूको घरमा पनि छ भने तपाईँहरूले लिएर हेर्नुहोस्, छैन भने मसँग छ, मैले सुरक्षित राखेको छु। म कुनै दिन प्रेस मिडियाको अगाडि आएर म त्यो देखाइदिन्छु, मैले 100मा 100% काम गरेँ, त्योभन्दा बेसी गरेँ भनेर देखाउनु म सक्छु। थुप्रो बाचा गरेको थिएँ मैले यो क्षेत्रको विकासको निम्ति, अनि धेरै काम गरिरहेको छु र दिनरात लागिरहेको छु। तपाईँहरूले सोच्नुहुन्छ होला, हाम्रो सभासद आएन, हाम्रो सभासद कता गयो, कुनै के गर्यो, तर दिनरात म मेरो टिम लागेर हामीले काम गरिरहेको छौँ। विभागीयको नि ठुलो योगदान छ, अनि खटिने माथि खटिने विभागीय सम्बन्धी एजेन्सीहरूको नि ठुलो योगदान हुनाले गर्दा आज हामी योसम्म पुगेको छौँ। सुरु भएर माथिसम्म पुग्छ, तलको पनि कतिवटाको बाटोमा वालहरू गर्नुपर्छ, कति भत्किएको छ, कति स्लिप सोर्नु पर्ने छ। तल यहाँ मुनि हाम्रो विधान दाजुको घर मुनिको बाटो चुडेर जाँदाखेरि यदि त्यो बाटो नघटाएको भए या तपाईँहरूले सिमेन्टेड ढलाइ गर्नु नभएको भए सायद आज बाटो चल्थेन होला, चुडिसकेको बाटो हेर्नुहोस् तलदेखि माथिसम्म गएर यो बाटो सायद माथि गुम्बा माथि कहाँसम्म पुग्छ होइन है, गुम्बासम्म पुग्छ है, रमितेको गुम्बासम्म है।
हजुर, गुम्बा।
यो माथिको अब सानो गाउँ एउटा कारगिल कारगिल डाँडा भन्छ, त्यहाँ पनि एउटा सानो फुटबल ग्राउन्ड मैले जेसिबी पठाएर खनिएको छ है, पहिला खनेको छ, सानो एउटा टुर्नामेन्ट पनि भएको थियो त्यहाँ है। त्यो डाँडा हुँदै माथिसम्म पुग्छ। र सँगसँगैमा रमितेमा पनि अब तिनवटा बाटो पास हुँदैछ। रमितेको बाटो सबभन्दा समष्टिमा छोडेको दुईवटा पिएमजेएसवाईबाट हुँदैछ अनि एउटा पथश्रीबाट बाटो हुँदैछ। त्यो बाटो पनि मोटामोटी सायद चुनावको अगाडि नै यसको टेन्डर झुन्डिएको हुन्छ, चुनाव अगाडि नै त्यो पास भएर आउँछ। पल्लोपट्टि सुम्बुकमा पनि छ काम गर्नुपर्ने, सुम्बुकको माथिल्लो गाउँ माथिल्लो एरिया छोडिएको छ, त्यो बाटोको पनि प्रोसेस गरेको छु, सायद त्यो बाटो पनि सायद छिटै आउँछ होला। अनि सुम्बुकको ओल्लो डाँडा जुन पुरानो डाँडा हावाघर डाँडादेखि तलसम्मको त्यो बाटो कोही कोही ठाउँ त त्यो बाटो यत्रो खनेको छ, कुन ठाउँमा त कुनै ठाउँमा त त्यत्रोमा त पोस्ट गाडा 4 side 5 side football match tournament पो खेलाउँछ। त्यत्रो खनेर लगेको बाटो, त्यत्रो मान्छेले जमिन दिएको बाटो, त्यो बाटोलाई पनि एनटिपिसीलाई हामीले प्रेसर गरेको छौँ, एनटिपिसीले त्यो बाटो पनि बनाइनुपर्छ भनेर। अनि त्यो क्षेत्रमा आज यहाँ मिडियाको अगाडि भन्दैछु, हामी यहाँ अहिले मैले हाम्रा पार्टी उपाध्यक्ष आदरणीय जसम दाजुसँग पनि बात मारेँ, हाम्रा सञ्जीव भाइहरू सबै हुनुहुन्छ। सुम्बुक क्षेत्रमा थुप्रोको घरहरू चर्किँदैछ, बिल्डिङहरू भित्रभित्र चर्किँदैछ। यो विषयमा तपाईँहरू बसेर छिटोभन्दा छिटो कुरा गर्नुहोस्, म पनि आउँछु। सायद एनटिपिसीको एफेक्ट हुनसक्छ यहाँदेखि यता, त्यो त्यहाँ मात्रै होइन, यहाँ गुर्दुममा चर्किनु सक्छ, झेपीमा चर्किनु सक्छ। भोलिको दिनमा यिनीहरू त बनाइसकेर गइसकेपछि हामीले कहाँ खोज्नु? अहिले नै बसेर यदि कसैको त्यस्तो छ भने हामी विभागीय एनटिपिसीसँग कुरा गर्नेछौँ र त्यो विषयमा तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, पञ्चायतका पञ्चायत समिति प्रधान, पञ्चायत समिति सम्पूर्ण मेम्बरहरू सबैलाई रिक्वेस्ट गर्छु, तपाईँहरू कुन कुन एरिया ड्यामेज हुँदैछ र के कारणले हुँदैछ त्यो विषयमा तपाईँहरूले चाँडोभन्दा चाँडो तपाईँहरूले यसको रिपोर्ट दिनुहोस्। म पनि आउँछु, विभागीय अधिकारीलाई पनि बोलाएर त्यसको खोजनिधि गर्नुपर्छ। याद गरिदिनुहोस्, गाउँको सबैमा याद गरिदिनुहोस्। अब सुलसुलको राजनीति हुँदैन, खुसुखुसुको राजनीति हुँदैन, हामीले खुल्ला राजनीति गर्दैछौँ, खुल्ला अरू पनि आओस्। हामी राजनीति सम्पूर्ण कुरो लाएर राजनीति गर्छौँ र हामी पहाडमा जुनै राजनीतिक दल गरोस् मतलब छैन, तर अब पहाडबाट एउटै नारा लिनुपर्छ, पहाड बचाऊ, बीजेपी हटाऊ। बीजेपी हट्नुपर्छ, बीजेपीले हामीलाई केही पनि गर्दैन। त्यस कारणले गर्दा म त्यही आह्वान पनि गर्दै, मैले अन्य जिम्मेवारी पनि छ मेरो समष्टिमा, अन्य काम कुरो पनि छ, पल्लोपट्टि डाँडामा पनि मेरो दुई चारवटा बाटो बनाउनु छ, अन्य कुरोहरू पनि छ। सरकारले गर्ने कुरो सरकारले गर्दैछ, जीटीएले गर्ने कुरो गर्दैछ, अनित थापा जीटीए चिफले गर्ने काम कुरो गर्दैछ। म मेरो तर्फबाट मैले गर्ने कुरो पनि गर्दैछु। यी माथिको डाँडामा धेरै समयदेखि बाटोको आवश्यकता थियो, यो माथि उँभोदेखि सधैँ कुरा गर्नुहुन्थ्यो, यो बाटो पनि अब पुरा भएको छ। यो सँगसँगैमा गुर्दुममा एउटा समाजघरको कमिटी हलको पनि डिमान्ड धेरैदेखि छ, त्यसको विषय पनि हामी पहल गर्छौँ। पर झेपीमा पनि एउटा हाम्रो लाचुङ भाइहरू, सन्तोष भाइहरूले भन्नुभएको छ, त्यहाँ पनि एउटा समाजघरको कमिटी हलको उहाँहरूको पनि डिमान्ड छ। यी सब पनि म अवश्य नै पुरा गर्छु भन्दै फेरि तपाईँहरूसँग भेट्ने बाचा राख्दै यो बाटो 4 किलोमिटर 800 बाटो बनिन्छ। यसको लागत पनि लेखिदिएको छ 4 करोड 62 लाख 84,621 रुपियाँ। बाटो क्वालिटीको हुनुपर्छ। विभागीय अधिकारी हाम्रा राजेन्द्र सर पनि यही एरियामा हुनुहुन्छ, उहाँको आफ्नो गाउँको आफ्नो ठाउँको, उहाँले नै यो कतिवटा कोसिस गर्दा यो बाटो पनि माथिसम्मको पास भएर आएको। सधैँ पनि मैले भन्थेँ के गर्नुपर्ने हो भन्दा होइन त्यो बाटो चाहिँ गर्नुपर्छ भन्ने उहाँको पनि जोड थियो, उहाँको पनि योगदान थियो। यो बाटो पास गर्नुलाई रातभरि रातभरि बसेर उहाँले इस्टिमेटहरू बनाइदिनु भयो र त्यस कारणले गर्दा यो बाटो पनि पास हुन सक्यो। यसमा ठुलो श्रेय उहाँलाई पनि जान्छ र सम्पूर्ण तपाईँहरू गाउँले पनि एक भएर बस्दिनुहोस्। अझै विकास गर्नु छ, गाउँ समाज अझै स्याहार्नु छ। हामीले गर्ने राजनीतिक विकासको काम कुरो गर्छौँ, तपाईँहरूले गर्ने साथ र सहयोग पनि दिनुहोस् भन्ने कुरा राख्दै मेरो दुई कुरो यति राख्छु। धन्यवाद।